नमस्कार, टिस्टा रंगित समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। आजको मुख्य समाचारहरू यस प्रकार रहेका छन्। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष साथै जीटीए चेयरम्यान विनय तामाङले पत्रकारहरू मार्फत आज जानकारी दिएका छन् कि आज पाँचवटा राज्यमा विधानसभा चुनावको परिणाममा बीजेपी सरकार गठन नगर्ने स्थिति भएकोले आउँदो सांसद चुनावमा बीजेपी पार्टीलाई गोर्खा जनमुक्ति मोर्चाद्वारा समर्थन नदिने भनेर बताएका छन्।
पाँचवटा राज्यमा हालै भएको चुनावको नतिजा आज भयो र यसले पाँचवटा राज्यमा भारतीय जनता पार्टीले सरकार गठन नगर्ने स्थितिमा पुगेको छ। यो major setback for BJP party. और अनि म यो सबै कङ्ग्रेस पार्टी जो पोलिटिकल पार्टी जसले आज जित हासिल गरे, उहाँहरूको उम्मेदवारले हासिल गरे, उहाँहरूलाई म बधाई दिन चाहन्छु। पहाडको तर्फबाट, समतलको तर्फबाट अनि डुवर्सको तर्फबाट अनि साथसाथै पार्टीको तर्फबाट उहाँहरूलाई धेरै धेरै बधाई। आजको जित जुन हाम्रो किसान भाइ बहिनीहरूमाथि, सन्तानमाथि अन्याय र अत्याचार भइरहेको थियो, त्यो माथिको जित हो। आजको जित जो हामी साधारण जनतामाथि पिरमर्का लगाइएको थियो, चाहे त्यो जीएसटीको 18% ट्याक्सले होस् या कुनै पनि सरकारी नियम लागू गरेर होस्, यहाँसम्म कि आसाममा जुन एनसीआर कोले गर्दा पनि होस्, यो चारैपट्टि भारतवर्षभरि बीजेपी पार्टीले जुन एउटा सरकार चलाउँदाखेरि साधारण जनतामाथि जुन चाहिँ पिर मार्का हालेको थियो, त्यसको पनि विरोधमा गएर हामीले जित पाएका छौँ। कर्मचारीहरूलाई पनि आज जुन प्रकारले उहाँ एउटा ट्याक्सको मार्फतमा या कुनै असुविस्ता प्रदान गरेर गरेको थियो, त्यसको लागि पनि हामी जित भएको हो र यसमा बधाई दिन्छौँ। र भारतीय जनता पार्टीलाई पार्टीको तर्फबाट मैले बारम्बार यही भनिरहेको थिएँ कि हामी 2019 को आम चुनावमा सहयोग गर्दैनौँ भनेर, र आज पनि हामी यही दोहोऱ्याउन चाहन्छौँ पार्टीको तर्फबाट 2019मा हामी कदापि भारतीय जनता पार्टीलाई हामी सपोर्ट गर्दैनौँ। र आज विशेष गरेर म एसएस आलुवालियाज्यूलाई पनि यो भन्न चाहन्छु कि तपाईँ यहाँको सांसद बन्नुभयो, योभन्दा अगाडि जसवन्त सिंहज्यू पनि बन्नुभयो र भारतीय जनता पार्टी एउटा झुटा आश्वासन दिने पार्टी भएको छ। यसको प्रमाण आज मसँग छ र तपाईँहरूसँग एउटा सार्वजनिक गर्न चाहन्छु। आज उनीहरू हारेको छ र ओह्रालो गएको के अरे बाघलाई बाख्राले पनि खेद्छ भनेको जस्तो चाहिँ होइन, तर के छ भन्दाखेरि जति बेला उनीहरूले मेनिफेस्टोमा हालेको थियो, मेनिफेस्टोमा क्लियरली गोर्खाल्यान्ड त लेखेको छैन, तर यति हो उनीहरूको डिमान्डलाई चाहिँ हामी लङ पेन्डिङ डिमान्डलाई चाहिँ सिम्पेथेटिकली कन्सिडर गर्छौँ भनेको थियो। त्यो चाहिँ 2009मा पनि 2014मा पनि, तर आजसम्म उहाँहरूले केही गर्नु भएन। अनि यहाँसम्म कि जति बेला जिटिएको एक्ट बनियो, अनि एक्ट जिटिएको एक्ट बनिनुभन्दा एमओयु साइन भयो, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ, त्यहाँनिर एनेक्सर 2मा के लेखिएको छ भने सेन्ट्रल युनिभर्सिटी कुरा गरेको छ। बेसर्त सेन्ट्रल युनिभर्सिटी उहाँले दिएन, तर हामीले गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई अपिल गरेर, रिक्वेस्ट गरेर गभर्मेन्ट अफ वेस्ट बेङ्गलले अनि माननीय मुख्यमन्त्रीले हामीलाई हालैमा स्टेट युनिभर्सिटी दिनुभयो। र पनि त्यो एज पर the एमओयुको एनेक्सरमा लेखिएको मुताबिक सेन्ट्रल युनिभर्सिटीको बात पनि थियो। तर यो पार्लियामेन्ट सेसन सायदै यो 5 वर्षको अन्तिम सेसन होला यहाँ। अब यहाँदेखि अर्को सेसन हुने कुरा आएन, किनभने आम चुनाव आइहाल्छ। त्यसले गर्दाखेरि यो अन्तिम सेसनमा पनि युनिभर्सिटीको कुरा पनि छैन। साथै अस्तिमा त 2-3 महिनादेखि एउटा एक्टिभिटी हुँदैछ, विमल गुरुङज्यूको पक्षकोहरू पनि दिल्ली बारम्बार गए, धेरै मन्त्रीहरूलाई भेटे, त्यसमा हाम्रै सांसद एसएस आलोले पनि जानुभएको थियो। धेरैपल्ट उहाँले प्रेस कन्फरेन्स गरे, प्रेसमा रिलिज गरे कि 11 जातिलाई चाहिँ योपालिको विन्टर सेसनमा चाहिँ बिल ल्याउँछौँ भनेर। हामीले यो पनि भनेको थियौँ, ल्यायो भने हामी स्वागत गर्छौँ भनेको थियौँ। तर आज पार्लियामेन्ट चलेको पहिलो दिन हो र यो पार्लियामेन्ट 8 जनवरी 2019 सम्म चल्दैछ, एक महिना छ। र एक महिनामा गभर्मेन्टको बिल जुन चाहिँ टेबलमा राखिन्छ, पार्लियामेन्टमा राखिन्छ, त्यसको लिस्ट हिजो नै आउट भइसकेको छ। अनि मैले त्यो 63वटा बिल जाँदैछ योपालिको एक महिनाको सेसनमा, त्यसमा कतिवटा चाहिँ एमेन्डमेन्टको छ, इन्ट्रोडक्सनको पनि छ, कन्सिडरेसन र प्यासेजको छ। त्यसमा के छ भने 23 बिल्स चाहिँ, 23वटा बिल चाहिँ कन्सिडरेसन एन्ड प्यासेज, दुईवटा बिल चाहिँ विड्रल, त्यो पहिलाको बिललाई विड्रल गर्ने, त्यसको पनि बिल आउँदैछ। 20वटा नयाँ बिल छ, त्यो चाहिँ इन्ट्रोडक्सनको लागि, कन्सिडरेसनको लागि छ। तर जम्मा यहाँ 63वटा बिल चाहिँ योपालि यो पार्लियामेन्टमा प्लेस गर्ने भएको छ गभर्मेन्टबाट। तर अफसोसको कुरो, विमल गुरुङ पन्थी र एसएस आलोले 2-3 महिनादेखि 11वटा जातिको जनजातिको दर्जाको लागि जुअल उराउँले धरी भन्यो, उहाँहरूको भनाइअनुसार प्रेसमा त्यो थियो कि हामी विन्टर सेसनमा बिल ल्याउँदैछौँ भने। तर आज गभर्मेन्ट बिलमा एउटा पनि बिल, यहाँ मैले दाग लगाएँ, 63वटा बिलमा खोजेँ यहाँ, तर एउटा पनि 63वटा बिलमा दार्जिलिङको डी पनि छैन, 11 कम्युनिटीको पनि छैन। मैले युनिभर्सिटीको कुरा मैले यो कारण गरेको, योपालि एउटा युनिभर्सिटीको बिल त्यहाँ हाल्दैछ सेन्ट्रल गभर्मेन्टले, त्यो चाहिँ आन्ध्र प्रदेशको लागि मात्र हालेको छ। भनेपछि सेन्ट्रल युनिभर्सिटी पनि छैन हामीलाई। भनेपछि यो 10 वर्ष चाहिँ हामीलाई चाहिँ बीजेपीले के गरेको? भोटिङ मेसिन, भोट हाल्नु मात्रै। र आज पनि जो बीजेपीलाई विश्वास गरिरहेको छ विमल पन्थी, विमल गुरुङ पन्थीहरूले, यहाँकै लिडरहरू पनि बारम्बार जान्छ, उहाँहरूलाई पनि म प्रश्न गर्छु, तपाईँहरूले पनि भन्नुभएको ठुलो उयसमा युट्युबमा पनि तपाईँहरू बोल्नु आएको छ, तपाईँहरूले के यसको जवाब चाहिँ के दिनुहुन्छ? अब के दिनुहुन्छ? यो त गभर्मेन्ट अफ पार्लियामेन्ट्री एफेयर्सबाट निस्किएको कागज हो, तपाईँहरूले नेटबाट पनि खोजेर निकाल्न सक्नुहुन्छ। 63वटा बिल नेपाली प्लेस हुँदैछ, त्यसमा 11वटा जनजातिको छैन। म आज पनि यो बिलमा, यो गभर्मेन्ट बिल हो है, फेरि यिनीहरूले फेरि मेरो आजको प्रेस कन्फरेन्स सुनेर फेरि हावामा त्यो एकजनाले बोली पठाउनुलाई, त्यो चाहिँ प्राइभेट बिल हुनसक्छ। प्राइभेट बिल चाहिँ र गभर्मेन्ट बिल चाहिँ भिन्दै हो। प्राइभेट बिल चाहिँ कहिले पनि त्यो हुँदैन भने वान मेम्बर बिल हुनसक्छ, त्यो वान मेम्बर बिल हुनसक्छ। एसएसआरले हामीलाई त्यो लड्डु जनतालाई आटा छैन अब, त्यसले गर्दाखेरि यो गभर्मेन्ट बिल यो यिनीहरूमाथि चाहिँ चर्चा हुन्छ, बहस पास गर्नु छ, यो बिलमाथि पास गर्नु, प्राइभेट बिल चाहिँ पास। र आजको मेरो प्रेस कन्फरेन्स बादमा फेरि एसएसआरले हावामा हामीलाई देखाउनुको लागि चाहिँ 2000, त्यो चाहिँ हामी मान्दैनौँ। बिल पास भएर एक्ट बनेको हुनुपर्छ, त्यसमा हामी विश्वास गर्छौँ। बिल टेबलमा राख्नु मात्रै ठुलो कुरो होइन, पास गरिदिएको हुनुपर्छ। त्यसले गर्दा यति साह्रो धोकाएको देख्छ। अनि आज भारतीय जनता पार्टीको पराजय पनि भारतवर्षभरि छरेर बसेको गोर्खाहरूलाई विश्वासघात गरेको कारणले गर्दाखेरि चाहिँ यो भगवान्ले नै दण्ड दिएको। अनि 2019मा यसले क्लियर इन्डिकेसन दियो कि अब मोदीको लहर पनि चल्दैन, अमित शाहको लहर पनि चल्दैन र त्यसले गर्दाखेरि भारतीय जनता पार्टी आउने कुनै सम्भावना पनि छैन 2019मा। अनि अर्को कुरा म यो भन्न चाहन्छु कि प्रधानमन्त्री मोदीले महिनामा एकपल्ट दुईपल्ट विदेश यात्रा गर्छ। अहिले त प्रधानमन्त्रीलाई एउटा जोक्स पनि बनाएको छ, भारतको प्रधानमन्त्री होइन तर विश्वको प्रधानमन्त्री भनेर भन्छ, किनभने अन्तर्राष्ट्रिय प्रधानमन्त्री भन्छ, ऊ जुनै देशमा गइरहेको छ। तर यत्रो करोड पैसा खर्च गरेर ऊ फरेन टुरमा गयो, तर एउटा फरेनको इन्भेस्टर, एउटा प्राइभेट इन्भेस्टरले इन्डियामा अहिलेसम्म 1 रुपियाँ पनि इन्भेस्ट गरेको छैन, त्यसको प्रोडक्ट मतलब आउटपुट छैन। भनेपछि भारतीय जनता पार्टीले चाहिँ आज आएर केवल एउटा पब्लिसिटीको मात्रै क्याम्पेन गर्दैछ, तर पब्लिकलाई बेनिफिट हुने कुरो चाहिँ गरेको छैन।
र यो सबै बुझेर नै होला पाँचवटा स्टेटले आज बीजेपीलाई ठुलो झट्का दियो। अनि पश्चिम बङ्गालमा घरि रथयात्रा गर्ने अरे, घरि को आएर बोल्ने अरे, को जनसभा गर्ने, घरि दार्जिलिङबाट गर्छ भन्छ। यो सबैमा भारतीय जनता पार्टी, विशेष गरेर म एसएस आलुवालियाज्यूलाई भन्छु, हिजो पनि उसको प्रेस मिट आएको थियो कि हामी गर्छौँ गर्छौँ भनेर। एउटा रथयात्रा त के मेसम्ममा, मार्च अप्रेल मेसम्ममा 200वटा रथयात्रा गर्यो भने न त बङ्गालमा जित्छौ न त दार्जिलिङमा नै जित्छौ। त्यसले गर्दाखेरि wastage of energy, wastage of money मात्रै हो यो। र यसले गर्दाखेरि चाहिँ त उसले बुझ्नुपर्छ। र आजदेखि उता चाहिँ एसएस आलुवालियाले, म आज प्रश्न गर्छु एसएस आलुवालियालाई पनि कि तपाईँको पार्टी हार्यो, तर हारे तापनि अस्ति तपाईँले वचन दिएको थियो हामी विन्टर सेसनमा बिल ल्याउँछौँ 11वटा जाति भनेर, खोइ यहाँनिर चाहिँ त्यो चाहिँ उहाँले जवाब दिएको हुनुपर्छ गोर्खा जातिलाई, पहाडकोलाई अनि समस्त भारतीय गोर्खाहरूलाई दिएको हुनुपर्छ। 11वटा जातिको चाहिँ यहाँ कुन चाहिँ गभर्मेन्ट बिल चाहिँ छ 63वटामा कहाँ छ, त्यो चाहिँ हामीलाई देखाइदियोस्। र यो चाहिँ उसलाई म चुनौती दिन चाहन्छु। धन्यवाद।
आज आम आदमी पार्टी शाखाका नेता एन्ड्रयू गुरुङले प्रेस मार्फत जानकारी दिएका छन् कि उनीहरूले पहाडमा भइरहेको समस्या बारे पहाडका दाजुभाइहरूले मागिरहेको मागलाई साथ दिनको निम्ति आएको हुन् भनेर बताएका छन्।
मेरो नाम एन्ड्रयू गुरुङ है। म आप पार्टीबाट दार्जिलिङमा यो प्रेस कन्फरेन्स गर्न जाँदैछु। विशेष गरी सबसे पहिला म यो भन्छु, आप पार्टीको चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको चाहिँ प्रभारी हो। त्यो प्रभारीको नाताले मैले आज दार्जिलिङमा यो प्रेस कन्फरेन्स गर्दैछु। र यो प्रेस कन्फरेन्स गर्नुको मतलब चाहिँ के हो भन्दाखेरि पहाडमा जति पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ, हाम्रो जुनै पनि मुद्दाहरू लिएर अगाडि हामी बढ्नेछौँ। र विशेष गरी हामीले मुद्दाको लागि पनि हामीले 8वटा 9वटा मुद्दाहरू हामी स्पेसल त्यसमा काम गर्दैछौँ। विशेष गरी पहाडमा आप पार्टी आउनुको मकसद चाहिँ हाम्रो मेन कारण के थियो भन्दाखेरि दार्जिलिङमा कतिवटा कामहरू आन्दोलनदेखि हाम्रो कतिवटा कामहरू रोकेको छ, त्यो कामहरू भएको छैन। दोस्रो मुद्दा, मेन कुरा मुद्दा हामीले के भनेको छौँ भन्दाखेरि दार्जिलिङ डिस्ट्रिक्ट टोटली लगायत तराई डुवर्सलाई मिलाएर हामी नर्थ इस्ट काउन्सिलमा गाभ्ने, यसलाई एउटा ठुलो हामी यो सेकेन्ड मुद्दा हो। र त्यसरी नै थर्ड मुद्दा हाम्रोमा यसरी आउँदैछ तपाईँको, हामीले त्यो पहाडमा जति पनि टी बगानकोहरूलाई हामीले मिनिमम वेजेस दिनुपर्ने, त्यो मिनिमम वेजेस अहिलेसम्म दिनु सकेको छैन कुनै पनि पार्टीले। आज दार्जिलिङको टी पुरा वर्ल्डमा फेमस छ। दार्जिलिङको नाम टी गार्डनको बदले टीले गर्दा हामी पुरा वर्ल्डलाई एउटा नाम दिएको छौँ। भारत सरकारको लागि एउटा ठुलो यो उपलब्धि हो। आज पश्चिम बङ्गाल सरकारले जसरी हाम्रो पश्चिम यो दार्जिलिङ र तराई डुवर्सलाई जसरी दबाएर राखेको छ, यहाँ चन्द मान्छेहरूले यसलाई उयो गरेर ब्ल्याकमेल गरेर या त उनीहरू एउटा खाने बाटो बनाएर हामी वेजेसहरूलाई पुरा दबाएर त मिनिमम वेजेस कमसेकम हामीलाई यहाँ दार्जिलिङमा चाहिन्छै चाहिन्छ। तिनीहरूको हर माग कुनै पनि लेभलमा अहिले कतिवटा टी गार्डनहरू बन्द भएको छ, त्यो टी गार्डनलाई फेरि दोबारा खोलेर त्यसलाई नयाँ ढाँचामा हामी यसलाई ल्याउने एउटा आप पार्टीको ठुलो एउटा सपना छ। त्यसलाई हामीले धेरै धेरै कामहरू गर्दै जान्छौँ। र त्यसरी नै पहाडमा जताततै कतिवटा रोडहरू छैन, बाटोघाटो छैन, कतिवटा अहिले प्रब्लम भइरहेको छ र त्यसमा रोडहरू बन्नु पाएको छैन। प्रपर तरिका रोड बन्यो भने त्यसलाई मेन्टेन दोबारा फेरि गर्नु काहीँ कुरै छैन। धेरै कतिवटा कारणहरू त्यो छ, त्यसलाई पनि हामी डिपली गएर हामी काम गर्नेछौँ। त्यसरी नै पिउने पानी एकदमै जटिल समय छ हाम्रो दार्जिलिङको। हर सहरमा अब हेर्नु भने पानी आज दार्जिलिङमा पानी किनेर खानु परिरहेछ। मान्छेले भनेको जस्तो यो पुरा पानी सफिसियन्ट पाउनु सकेको छैन। त्यसको ठुलो कारण छ, त्यसको पछि बहुत मान्छेहरू छ, धेरै कारणहरू। तर पोलिटिकली त्यसमा कतिवटा मान्छेहरूले एउटा यसलाई आउने त्यो side by side income source बनाएर त्यसले गर्दाखेरि यो पानीहरू हुनु सकेको छैन। यसलाई पनि हामीले आप पार्टीको मेन मकसद एउटा के छ भन्दाखेरि जो मिडलम्यान छ त्यसलाई खतम गर्ने। डाइरेक्ट भारत सरकारले या पश्चिम बङ्गाल सरकारले कुनै पनि स्रोत दिन्छ, कुनै पनि हामीलाई डेभलपमेन्ट दिन्छ भने त्यो डाइरेक्ट पब्लिकसँग आउँछ। जसरी दिल्लीमा जो आम आदमी पार्टीले जो काम गरिरहेको छ, आज तपाईँले हेर्नुभयो बिजुली पानीको आधा दाम, नयाँ सडक बनिरहेछ, पानी सिवर लाइनहरू बनिरहेछ। अरू कुनै पनि कामको लागि तपाईँलाई 1097 हेल्पलाइन बनाएको छ। तपाईँले अगर घरको बिजुली बिल अगर रेजिस्ट्रेसन गराउनु चाहन्छ या फोन लगाउनु चाहन्छ या what ever, तपाईँले या ओल्ड एज पेन्सन भयो या कुनै पनि कुरो तपाईलाई चाहिन्छ भने तपाईले 1097 मा कल गर्नुहोस्, तपाईले हर फेसिलिटी घरमा आएर पाउनुहुन्छ। घरमा आएर फर्म भरेर तपाईको फर्म लिएर जान्छ, त्यो फर्म भरेर विदिन विकमा तपाईले त्यसको एन्सर पाउनुहुन्छ बाई मेसेजको द्वारा या तपाईको घरमा कोही न कोही मान्छे आएर। त्यो दिल्लीमा त्यो आम आदमीले जो काम गरिरहेको छ त्यसलाई नै हामीले यहाँ सोचेर यहाँको जनतालाई आजसम्म कतिवटा नेताहरूले गुमराह गरेर राख्यो। हामी चाहन्छौँ पब्लिकले त्यो पाउने चिज अधिकार पाओस्, डाइरेक्ट, कोही बिचको मिडलम्यान नहोस्, किनभने त्यसरी त हाम्रो मान्छे अगाडि बढ्छ। र दोस्रो बात, आम आदमी पार्टीको एउटा त्यो मेन फर्मुला आज उनीहरूले भनेको छ कि जति पनि त्यो दलालीहरू छ आज दिल्लीमा लगभग लगभग खतम छ। कोही पनि काम गर्नु बडे पार्टी बडे लेभलमा अगर काम गर्नु पनि जान्छ भने कसैले यस्तो रिश्वत माग्छ भने तुरन्त त्यसको एक्सन हुन्छ। त्यसको हामीले तुरन्त कतिवटा आइएएस अफसरहरूलाई अहिले हामी बर्खास्त गरेर उनीहरूलाई त्यहाँबाट ट्रान्सफर गरेको छौँ दोस्रो साइडमा। त्यसरी धेरै धेरै कारणहरू हामीसँग रिजल्ट छ, त्यो हामी तपाईँहरूलाई दिउँला। र दोस्रो बात एउटा बडा दुःखको कुरो, दार्जिलिङमा आज पनि हामी हर साल देख्छौँ हाम्रो भाइ बहिनीहरू पढ्छ, अगाडि बढ्छ, अगाडि बढेर हाम्रो नानीहरूले रोजगार पाएको छैन। विशेष गरी रोजगार कसरी दिने हाम्रो दार्जिलिङमा? टी बगानलाई गएर हामीले राम्रो गऱ्यौँ भने नानीहरू टी गार्डनको नानीहरू त टी गार्डनमा पनि राम्रो तन्खा पायो भने हाम्रो नानीहरू बाहिर जानु परेन नि त है। त्यही टी गार्डनलाई कतिवटा कामहरू गरेर तिनीहरू सानो सानो इन्डस्ट्री खोलेर हाम्रो नानीहरूले काम गर्नु सक्छ। आज दिल्लीमा बसेर हाम्रो नानीहरूले जो सर्भाइभ गरिरहेको छ, हाम्रो चेलीबेटीहरूले वहाँ गएर हाम्रो इज्जत लुट, कतिजनाको त्यस्तो इज्जतहरू लुटिरहेछ, कतिजनासँग तर तरको घटनाहरू घटिरहेको छ। हामीले डेली त्यो सुन्नु पाइरहेको छौँ। तपाईँहरूले सोसियल मिडियाको द्वारा पनि कतिवटा हामीले त्यहाँ यसमा मिडियाको द्वारा पनि हामीले तपाईँहरूलाई बताइरहेको छौँ। र त्यसरी नै हाम्रो शिक्षामा आज दार्जिलिङ कुनै समयमा दार्जिलिङ एजुकेसनको हब हुन्थ्यो, आज किन छैन? आज किन स्ट्यान्डर्ड डे बाई डे कम्ती हुँदै जाँदैछ त दार्जिलिङ यो स्टडीहरू, जो पनि स्कुलहरू स्ट्यान्डर्डहरू? आज हेर्नु त्यही दार्जिलिङमा यस्तो राम्रो स्कुल हुँदाखेरि पनि आज सिलगढीमा दुनियाँभरको स्कुलहरू आयो, इन्टरनेसनल स्कुलहरू भयो, के अरे नेसनल लेभलको बडे स्कुलहरू आएर हाम्रो नानीहरू दार्जिलिङमा आउने जग्गा सिलगढीमा आएर नानीहरू पढ्दैछ। यो एउटा हाम्रो रोजगार, हाम्रो भाइ बहिनीहरूले पाउने चिज, हाम्रो यहाँको आर्थिक एउटा स्थिति बढ्ने जग्गामा हाम्रो डे बाई डे हाम्रो एजुकेसन कम हुँदै जाँदैछ, त्यसलाई पनि हामी फोकस गर्छौँ। र बेरोजगारको मेन कुरा मैले तपाईँहरूलाई भनिहालेँ, बेरोजगारलाई हामीले आम आदमी पार्टीले चाहिँ के भनेको छौँ भन्दाखेरि अगर यहाँ कुनै पनि लेभलमा अगर दार्जिलिङको रिसोर्सेसलाई हामी हेरेर अगर दार्जिलिङमा कुनै पनि रिसोर्सेस, आज हेर्नुहोस् तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु, जो सुन्तला दार्जिलिङमा हुन्छ वर्ल्डमा कहीँ पनि पाउँदैन। नम्बर वानमा सुन्तला हाम्रो यति राम्रो प्रडक्सन छ, सुन्तलाको यति बिना वर्ल्डमा एउटा मार्केट छ, त्यसमा हामीले राम्रोसँग कामै गर्नु सकेको छैन। आज सुन्तला रोप्नेहरू बिचरा बस्तीमा बस्नेहरू कमानमा बसेर जसले रोप्दैछ तिनीहरूलाई हामीले देखरेखै गरेको छैन। तिनीहरूलाई के चाहियो, तिनीहरूलाई हामीले कसरी प्रडक्सन अगाडि बढाउँछौँ र उनीहरूले भनेको रेट किन पाएको छैन? उनीहरूलाई राम्रो रेट पाएर राम्रोसँग उनीहरूलाई एउटा हामीले गाइडलाइन दिएर प्रपर तरिकाले हामीले गर्नु सक्यौँ भने आज हामी त्यो बिजनेस बढाउने थियौँ। त्यसरी नै दार्जिलिङमा अरू पनि क्षेत्रमा जस्तो कि जिन्जर छ, त्यसरी नै हाम्रो यो के अरे यो हल्दीहरू छ, कतिवटा थुप्रै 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 यस्तै कारणहरू छ। दार्जिलिङमा हामी एकदमै नम्बर वान हामी बन्नु सक्छौँ। आज सिक्किम हेर्नुहोस्, सिक्किममा के छ? सिक्किममा केही होइन, त्यही अर्ग्यानिकले अलिक धेरै कामहरू गरिरहेको छ, कतिवटा त्यो प्रडक्सनहरू निकालिरहेको छ, तर जति सिक्किममा निस्किन्छ त्योभन्दा ज्यादा हाम्रो दार्जिलिङबाट निक्लिँदैछ। किन आज फेरि दार्जिलिङ नै पछि छ? कारण यसमा चन्द राजनीतिक पार्टी भाइहरूले, हाम्रो दाजुभाइहरूले नै कतिजनाले यसलाई गरेको छ, सायद उनीहरूलाई थाहा नभएर हो। हामीले राजनीति जरुर गर्छौँ, तर राजनीतिको साथसाथमा हाम्रो जातिलाई पनि अगाडि उँभो लगाउने र हाम्रो मागलाई पनि अगाडि राख्ने भनेर हामीले यो ठेकावा गरेका छौँ। र त्यसरी नै सरकारीबाट जति पनि सोर्सहरू छ, सरकारीबाट जो पनि पाउने छ, अहिले तपाईँहरूले हेर्नु पञ्चायतमा भयो, ब्लकमा भयो, कतिवटा फन्ड छ, त्यो फन्डहरू आउँदैछ। यहाँ एमएलए फन्ड छ, एमपी फन्डहरू छ, त्यो तपाईँहरूले कहाँ, तपाईँहरूलाई थाहै छैन। अहिले हाम्रो मान्छेले त अगर कहीँ पनि जान्छ एमपी फन्ड निकाल्नु लागि भन्यो भने 10वटा चिज उसले नखरे गर्छ, यो गर, वो गर, त्यो गर। त्यसरी नै एमएलएको छ, एमएलएको पनि दुनियाँभरको फन्ड छ, त्यो पनि छैन। ब्लकमा कोही काम गर्नु रेडी छैन, पञ्चायतमा कोही काम गर्नु रेडी छैन। हामीले अहिले कतिवटा 2-4 दिनमा हामीले सबै जग्गा अब्जर्भेसन गर्नु लगाएको छौँ, सबै जग्गा जाँदैछौँ। 2-4 जग्गा हामीले यो खबर पनि पायौँ, कतिजनाले ओल्ड एज पेन्सन अहिले पनि पाएको छैन। किन भन्दाखेरि चाहिँ त्यो पोलिटिकल पार्टीको होइन भनेर, मतलब त्यहाँ पनि त्यस्तो छ। भन्दैछु यो त आम जनताले पाउने चिज हो।
आम पार्टीकोले अगर यहाँ पनि दार्जिलिङमा हामीले एमपी आउँछ या कुनै एमएलए आउँछ या हामीले यहाँ कुनै पनि काम गर्छौँ भने कोही पार्टीलाई हामी छुट्याउँदैन। कार्यालय हाम्रो यहाँ हुन्छ दिल्ली दार्जिलिङमा, हामी नेक्स्ट मन्थ तक हाम्रो कार्यालय दार्जिलिङमा खोल्दैछौँ र आम पब्लिकलाई जति पनि कोही पनि समस्या हुन्छ त्यो उहाँहरू हामीसँग कन्ट्याक्ट गर्नु सक्छ। र हजुर यस विशेष गरी अन्त हामी यसमा कतिवटा कामहरू भएको छैन, त्यसलाई हामी आरटिआई हालेर सबै हामी निकाल्छौँ और त्यसमा हामी उहाँहरूसँग पनि बस्छौँ, यो डिपार्टमेन्टलाई पनि बस्छौँ। तपाईँहरूले अहिलेसम्म कतिवटा काम गर्नुभएको छ, कतिवटा काम गर्नुभएको छैन र किनै भएन त्यसको रिजल्ट पनि माग्छौँ। अगर उनीहरूले गरेन भने हामी प्रेस कन्फरेन्स गरेर हामी उनीहरूलाई त्यो निकाल्दैछौँ।
समाचारको क्रममा पालो रहेछ छोटो विश्रामको। हेर्दै गर्नुहोस् टिस्टा रंगित समाचार। सम्पूर्ण सीसीएनका उपभोक्ताहरूलाई यो सूचित गरिन्छ कि जनवरी 2019 नयाँ वर्षदेखि गभर्मेन्टको नियम अनुसार सम्पूर्ण सीसीएन उपभोक्ताहरूलाई आफ्नो आधार कार्डको जेरोक्स कपी अनि फोन नम्बर आफ्नो नजिकको केबल अपरेटरलाई डिसेम्बर 18 तारिकसम्म बुझाइदिने अनुरोध गर्दछौँ। स्वागत छ यहाँहरूलाई यस छोटो विश्राम पश्चात। अब सुन्नुहोस् आजको रहल खबर। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकी नेत्री मन्जिला तामाङले प्रेस मार्फत जानकारी दिएकी छिन् कि गत 10 डिसेम्बर 2018 को दिन गोर्खा जनमुक्ति नारी मोर्चाका सभापतिले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीको मुद्दा 2007 को निम्ति पहाडको लागि उचित थियो भने वर्तमान अवस्थाको निम्ति यो मुद्दा उचित छैन भनेका थिए। यसै सन्दर्भमा मन्जिला तामाङले यस विषयमा स्पष्टीकरण मागेकी छिन्।
आज हामीले प्रेस मिडिया मार्फत बात कुरा गर्नुको मतलब चाहिँ के थियो भने हिजो छिरिङ दाहालज्यूले जुन विषय वस्तुमा उहाँले बोल्नुभयो र त्यस विषयमा हामी केही कुराकानी गर्न चाहन्छौँ। किन उहाँले भन्नुभएको थियो कि 2007मा पहाडको जनता 99%ले रिजेक्ट गरेको थियो जीएनएलएफ पार्टीको मुद्दालाई भनेर उहाँले भन्नुभएको थियो। र यदि हो त्यति बेला 99%ले रिजेक्ट गरेको थियो भनेदेखि त्यस समयमा जीएनएलएफ पार्टीमा अग्रिम पन्थीमा उठेर बोल्ने सिक्स सिड्युल चाहिँ राम्रो हो भनेर बोल्ने एकजना नेता उहाँ नै नेत्री हुनुहुन्थ्यो होइन। त्यति बेला चाहिँ राम्रो थियो, अहिले फेरि यो कुरा ठिक होइन भनेर भन्नुहुँदैछ भने यसको स्पष्टीकरण चाहिँ छिरिङ दाहालले दिएको हुनुपर्छ। अनि अर्को कुरा उहाँले भन्नुभयो कि जीएनएलएफ पार्टीको कुनै ठोस मुद्दा छैन, घरि भन्छ डिजिएससी, घरि सिक्स सिड्युल भन्छ, घरि गोर्खाल्यान्ड भन्छ, हाम्रो कुनै ठोस मुद्दा छैन भनेर उहाँले जुन कुरा गर्नुभयो र त्यसको स्पष्टीकरण चाहिँ के भन्छु भने चाहिँ हाम्रो त मुद्दै मुद्दा छ, डिजिएससी पनि हाम्रै मुद्दा हो, संवैधानिक मुद्दा हो, सिक्स सिड्युल पनि हाम्रै मुद्दा हो, गोर्खाल्यान्ड पनि हाम्रै मुद्दा हो। हामीले जुनै मुद्दा उठाएर पनि हामीले काम गर्न सक्छौँ, त्यो हाम्रो मुद्दा हो। अनि अर्को कुरा जीएनएलएफ पार्टीले हामीले जहिले पनि गोर्खा जाति, गोर्खाको स्वाभिमान, आफ्नो माटोको निम्ति र गोर्खाको शिर उच्च गर्ने काम मात्र हामीले गरेको छौँ। त्यो मुद्दालाई लिएर हामी अगाडि बढेको छौँ। र आज म छिरिङ दाहाललाई यो प्रश्न गर्न चाहन्छु कि आज उनले जुन जग्गामा बसेर काम गरिरहेको छ नि, त्यसले चाहिँ संसारभरि छरेर बसेको गोर्खा जातिको शिर निहुराएको छ, शिर निहुराएर हिँड्नु परेको छ। उहाँले जुन जग्गामा बसेर काम गरिरहेको छ र उहाँले के भन्नु चाहनुहुन्छ यसमा चाहिँ उहाँले स्पष्टीकरण दिनु सक्नु पर्यो। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि हामी जीएनडब्लु, हामी आमाहरू हौ, नारी सङ्गठन हौ। हामीले नारी सङ्गठन भएर सबैलाई एक एक जग्गामा सङ्गठित गरेर हामी ल्याउन चाहन्छौँ, हाम्रो मुद्दा बुझाउन चाहन्छौँ, हाम्रो माटो र जातिको निम्ति काम गर्न चाहन्छौँ र आउने जेनेरेसनको लागि हामीले काम गर्न चाहन्छौँ। किनभने हामी एउटा आमा हो, आमा भएपछि हामीले आउने हाम्रो छोराछोरीको निम्ति काम गरेको हुनुपर्छ। र आमा घरमा खाना खानेकुरो अलिकति कम्ती छ भनेदेखि पनि आमाले चाहिँ पोल्टो बाँधेर भए पनि त्यो खाना नानीको लागि साँचेर राखेको हुन्छ कि नानी चाहिँ भोकै नहोस्, नाङ्गै नहोस् भनेर आफूले चाहेको कुरा पनि हामीले नलगाएर नानीको निम्ति साँचेको हुन्छ। हामी चाहिँ त्यो आमाहरू हो, भोलिको जेनेरेसनलाई सोचेर काम गर्ने हामी आमाहरू हो। तर म एउटा कुरा भन्न चाहन्छु, उहाँहरूले चाहिँ अहिले उहाँले जति पनि काम गर्नुहुँदैछ उहाँले स्वार्थको निम्ति, आफ्नै निम्ति र आज मलाई भयो भन्ने किसिमको काम गरिरहेको छ। भोलिको निम्ति, भोलि आउने जेनेरेसनको निम्ति चाहिँ उनीहरूले के काम गरेको छ, त्यो प्रश्न म चाहिँ छिरिङ दाहालमाथि राख्न चाहन्छु।
आज स्थानीय रंगबुल हाई स्कुलको 11औं अनि 12औं श्रेणीको भवन शिलान्यास गरियो। उक्त शिलान्यासमा रंगबुल भ्यालीका युनिटका पक्ष अधिकारीहरू वर्ग साथै सेन्ट्रल कमिटिका सम्पूर्ण प्रतिनिधित्वहरू उपस्थित थिए भनेर गोर्खा जनमुक्ति मोर्चा रंगबुल खण्ड समितिको सभापतिले बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा रङबुल खण्ड समितिको सभापतिको हैसियतमा है आज जुन चाहिँ म यहाँनिर एउटा हाम्रो भनौँ एउटा खुसीको एउटा खबर, खुसीको एउटा कार्य यहाँनिर अब रङबुल हाई स्कुलको 11-12 भवन चाहिँ शिलान्यास एकदम अब पूजा हुँदैछ है। र यो चाहिँ अब आजदेखि नै अब थाल्ने चाहिँ सुरु गरेर इन्जिनियरहरू उहाँहरू सबै आउनुभएको छ है र कन्ट्र्याक्टर पनि उहाँ आउनुभएको छ है। र उहाँले आजदेखि नै सुरु गर्ने र सम्पूर्ण हामी यो भ्यालीको शाखाहरू र युनिटहरू सबै र एक्जिक्युटिभ बडीहरू सबै भेला भएर हामी है पार्टी सम्पूर्ण पदाधिकारी वर्ग, ब्लक कमिटीको र समष्टि सेन्ट्रल कमिटी सम्पूर्ण प्रतिनिधिहरू लिएर आज यहाँनिर एउटा कार्यक्रम भइरहेको छ है। र यो राम्रोसँगले एउटा अब यसको एउटा उयो हुन्छ भन्ने हामीले आशा राखेका छौँ है। र सर्वप्रथम हामी रङबुल खण्ड समितिको तर्फबाट है जिटिए चेयरम्यान श्री विनय तामाङज्यू, साथै जिटिए भाइस चेयरम्यान श्री अनित थापाज्यूलाई पनि सम्पूर्ण रङबुल समष्टि रङबुल ब्लकवासीको तर्फबाट उहाँलाई मरिमरि धन्यवाद टक्राउँदछौँ। किनभने एउटा हामीलाई एउटा यो राम्रो एउटा एजुकेसन, एउटा स्कुल जस्तो एउटा है एउटा मन्दिर, एउटा जुन चाहिँ एउटा नानीहरूले अर्जन गर्ने, जुन चाहिँ एउटा विद्या अर्जन गर्ने कुरो चाहिँ हामीमाथि यहाँनिर उहाँहरूले दिनुभएर एउटा ठुलो हामीलाई एउटा सहायता पुर्याउनु भएको छ है। उहाँहरूको यो सहायता जुन चाहिँ एउटा उहाँहरूको एउटा कर्तव्यलाई चाहिँ हामी यो रङबुलवासी, रङबुल खण्ड समितिले चाहिँ कहिले पनि भुल्ने छैनौँ है। र यस्तै जुन थुप्रै अब हाम्रो अपुरो कार्यहरू थुप्रै छ है, यो अब गरेर लाने उहाँहरूको पनि वचन छ, हामी पार्टीको पनि है हामी लानेछौँ। र यसरी नै यहाँ इन्जिनियर साहबहरू पनि आउनुभएको छ है। र उहाँहरूले पनि अब एउटा उहाँहरूको देखरेखमा र एउटा सुन्दर र रङबुल जुनियर हाई स्कुल चाहिँ एउटा सुन्दर एउटा मोडलमा एउटा राम्रो हिसाबमा चाहिँ बन्नुहोस् भन्ने हामी पार्टीको पक्षबाट है। र यो अपिल हामी एउटा इन्जिनियर साथै कन्ट्र्याक्टरलाई पनि हामीले यो अगुवाई भनिसकेको छौँ है। र ताकि यो भोलिको दिनमा एउटा यो कसले बनाएको भन्दाखेरि चाहिँ जिटिएको एउटा डिपार्टमेन्टले चाहिँ एउटा बनाएको भनेर एउटा डिपार्टमेन्टको पनि नाम होस्, एउटा जिटिए र एउटा हाम्रो पार्टीको पनि नाम चाहिँ होस् भन्ने हामी चाहन्छौँ।
आज स्थानीय रंगबुल खेल मैदानमा दार्जिलिङ पुलिसद्वारा पुलिस पब्लिक फ्रेन्डसिप टुर्नामेन्ट सम्पन्न गरियो। यस टुर्नामेन्टको फाइनल खेल 17 तारिक रंगबुल खेल मैदानमा खेलिने भएको छ भनेर जोरबंगलो पुलिस स्टेशनका एक कर्मचारीले बताएका छन्। उक्त खेल आजदेखि सुरु गरियो भने आजको प्रथम खेल डीबीएससी धोत्रिया बनाम बीजेएफसी थर्ड माइल सम्पन्न भयो अनि दोस्रो खेल लिङ्ग्या स्पोर्टिङ क्लब बनाम पुबुङ फाटक हुनेछन् भनेर बताएका छन्।
विगत वर्षहरू चाहिँ यस वर्ष पनि पुलिस पब्लिक फ्रेन्डसिप टुर्नामेन्ट या यस वर्ष दार्जिलिङ डिस्ट्रिक्ट पुलिसद्वारा समष्टि वाइज फुटबल टुर्नामेन्ट गर्न लागिरहेका छौँ। र यो समष्टि वाइज टुर्नामेन्टमा हाम्रो जोरबङ्गला थाना अन्तर्गत जोरबङ्गला, रङ्गुल र सुनादा तीन समष्टि परेको हुनाले हिजोदेखि हाम्रो यो समष्टि वाइज फुटबल टुर्नामेन्ट स्टार्ट भएको छ। र यो समष्टि वाइज फुटबल टुर्नामेन्टमा हाम्रा घुम जोरबङ्गलाबाट 12वटा टिम, रङ्गुलबाट 12वटा टिम, रङ्गुल समष्टिबाट 12वटा टिम र सुनादा समष्टिबाट 10वटा टिम, जम्मा 22वटा टिमले भाग लिइरहेका छन्। र हिजो माथि घुम बोइज हाई स्कुलमा ओपनिङ म्याच भयो। आज रङ्गुल समष्टि अन्तर्गत DBSC Dhotriya versus BJFC third mile आज ओपनिङ म्याच सुरु भइरहेको छ र सम्पूर्ण रङ्गुलका फुटबल प्रेमी र समाज जति पनि छ आजदेखि स्टार्ट भइरहेको छ। आज 19 तारिक, आज 11 तारिक दुईटा म्याच, DBSC Dhotriya versus BJFC third mile र second match Lingia sporting club versus Pubung Phatak second match. यसरी नै भोलि पर्सि यसरी नै 17 तारिक फाइनल म्याच गराउनेछ रङ्गुलमा। र समष्टि वाइज योपालि तीनटा समष्टि परेकोले समष्टि वाइज फुटबल टुर्नामेन्टको फाइनल गेम चाहिँ यहीँ हामीले दुईटा तीनटा गेम चाहिँ यहीँ गराउनेवाला छौँ। र सम्पूर्ण फुटबल प्रेमीहरूलाई, फुटबल प्रेमी जनतालाई हामी यस फाइनल गेम र सेमी फाइनल 15 तारिक र 17 तारिक फाइनल गेमको लागि हामी सम्पूर्ण जोरबङ्गलो पिएसका अर्गनाइजर कमिटी तपाईहरुलाई निमन्त्रणा र स्वागत गर्दछौँ।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् टिस्टा रंगित टेलिभिजन, प्रतिबिम्ब पाहारको।